हाम्रो देशलाई अविकसित बनाए। त्यो पार्टीको मान्छेहरूलाई पनि मैले देखेँ खुसी भएर हाय बालेन हाय बालेन हाय बालेन गर्दै हुनुहुन्थ्यो। त्यो देखेर मलाई खुसी, अझै खुसी लाग्यो। अब यो माछा मासु भोज भतेर जुन यो हाम्रो यो 35 वर्षदेखि म यो हेर्दै आएको छु, तर यसपालि जुन यो चुनावी माहौलमा मैले हेरेँ अरू पार्टीहरूको पनि यस्तो भोज भतेर जस्तो कम देखियो। बालेन शाहले के गर्छ, यससँग भिजन के छ, यो यसले के बोकेर आएको, यसले यसको भिजन के छ, यसले के गर्छन् हाम्रो देशको लागि। म उहाँहरूलाई के भन्न चाहन्छु भने 35 वर्षदेखि तपाईँहरूसँग के भिजन थियो, उहाँहरूले के गर्नुभयो। अब बालेन शाह र केपी शर्मा ओली, केपी शर्मा ओलीको अगाडि त बालेन शाह जिरो हो, तैपनि उहाँले जुन केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो भने उहाँ मेरो अगाडि र यो देशको अगाडि हिरो बन्नुभएको छ।
दर्शकवृन्द, यतिखेर हामीसँग एकजना व्यवसायी हुनुहुन्छ अमरनाथ शाहज्यू। उहाँ यहाँ सर्लाही क्षेत्र नम्बर 3 जो निर्वाचन क्षेत्र नम्बर 3 को यो बजारमा उहाँ एकदमै व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध पनि हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। स्वागत छ सम्पूर्ण मिडियामा सर।
प्रथम सबैमा नमस्कार।
ओके, आज बालेन शाह आउनुभयो यसमा होइन, क्षेत्र नम्बर 3 मा सर्लाहीमा कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले चाहिँ?
बालेन शाह आउनुभयो, धेरै खुसी लाग्यो। देश र जनता परिवर्तन खोजेको हो, हामी सबै परिवर्तनतिर नै लागेको हो। धेरै खुसी लाग्यो कि बालेन शाह आएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ पनि हुनुहुन्छ, उहाँ बर्थमा आउनुभयो, बर्थमाको जनता पनि धेरै खुसी भयो।
अब जनता त अस्तिदेखि नै खुसी थियो होइन, खुसी हुनुहुन्थ्यो, अझ झन् अझ सशक्त हिसाबले चाहिँ अब चुनावी माहौल बन्दै गएको महसुस गर्नुभयो कि भएन त?
अब उहाँ आएपछि कस्तो लाग्यो भने अब जनता जुन रुष्ट थियो, विपक्षी पार्टीहरू जुन पार्टीले हाम्रो देशलाई अविकसित बनाए, त्यो पार्टीको मान्छेहरूलाई पनि मैले देखेँ खुसी भएर हाय बालेन हाय बालेन हाय बालेन गर्दै हुनुहुन्थ्यो। त्यो देखेर मलाई खुसी, अझै खुसी लाग्यो।
अब भोलि अब तपाईँको रासोपाबाट नरेन्द्र शाहजी यहाँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन, चुनावी माहौल पनि उहाँको पक्षमा बन्दै गएको हामी देख्न सक्छौँ। तपाईँले नजिकबाट हेर्दाखेरि निहाल्दाखेरि चाहिँ नरेन्द्र शाह चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ? भोलि यहाँका विकासका कार्यहरू गर्न सकिन्छ उहाँले?
नरेन्द्र शाह आफ्नोमा व्यक्ति राम्रो हुनुहुन्छ, किनभने एकचोटि उहाँ सभासद पनि भइसक्नु
संविधान सभा सदस्य भइसक्नु भएको र पछि फेरि दुईचोटि हार्नु भएको पनि व्यक्ति
दुईचोटि उहाँ चाहिँ प्रयास पनि गर्नुभएछ, थोरै थोरै मतले हार्नु भएको हो,
32,000 समथिङ मत लिएर चाहिँ उहाँ अगाडि बढे तापनि
732 मतले लास्टमा उहाँ हार्नु भएको हो। मान्छे चाहिँ एकदम ठिक हुनुहुन्छ, उहाँले हाम्रो लागि 3 नम्बर क्षेत्रको लागि केही गर्नुहुन्छ।
भनेपछि अब यो फागुन 21 गतेबाट उहाँले चाहिँ तपाईँहरूले अथवा जनताले चाहेको जस्तो काम गर्न सक्ने नेता नै अहिले राष्ट्रसभामा हुनुहुन्छ।
हजुर हजुर, हजुर हजुर।
त्यसरी बुझ्दा हुन्छ। ओके, अनि बालेन्द्र शाह भोलि अब देशकै प्रधानमन्त्रीको रूपमा तपाईँहरूको पार्टीले अगाडि बढाइराख्नु भएको छ होइन, संसदीय दलको नेताको रूपमा, त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार बन्दै गर्दाखेरि भोलि बालेन शाह प्रधानमन्त्री भयो भने चाहिँ तपाईँहरूको माग के हुन्छ त यहाँ सर्लाही क्षेत्र नम्बर 3 को तर्फबाट? अथवा विशेष गरेर तपाईँ व्यवसाय हुनुहुन्छ
बालेन्द्र शाह हाम्रो देशको प्रधानमन्त्री बन्यो भने सर्वप्रथम उहाँलाई म के भन्न चाहन्छु भने स्वास्थ्य र शिक्षामा पहिला ध्यान दिन म उहाँलाई भन्छु, किनभने देशमा स्वास्थ्य र शिक्षाको धेरै कमजोरी छ। त्यो स्वास्थ्य र शिक्षा अगाडि भएपछि हाम्रो देश अगाडि बढ्छ र भ्रष्ट नेता जुन हाम्रो देशमा आज 35 वर्षदेखि जुन राज गर्दै आउनु भएको छ, उहाँहरूले जुन भ्रष्ट गर्नुभएको छ, जुन राम्रो नराम्रो गर्नुभएको छ, उहाँहरूलाई पनि खोरमा हाल्ने काम गर्नुहुन्छ जस्तो लाग्छ। अब हाम्रो अहिले जुन 35 वर्षदेखि राज गर्दै आउनु भएको छ, उहाँहरूको भनाइ के सुनिरहेको छु म भने कि यो बालेन शाहले के गर्छ, यससँग भिजन के छ, यो यसले के बोकेर आएको, यसले यसको भिजन के छ, यसले के गर्छन् हाम्रो देशको लागि। म उहाँहरूलाई के भन्न चाहन्छु भने 35 वर्षदेखि तपाईँहरूसँग के भिजन थियो, उहाँहरूले के गर्नुभयो, 35 वर्षमा उहाँहरूले के गरेर आउनुभयो, उहाँहरूको मिस्टेक र उहाँहरूले केही नगरेको कारणले यो जीएनजी आन्दोलन भयो र हाम्रो 76 जना बालबालिका भाइ बहिनीहरू बित्नुभयो, त्यसमा शहीद हुनुभयो। यो 35 वर्षमा उहाँहरूले केही नगरेर उहाँहरूको गल्तीले, उहाँहरूको मिस्टेकले हामी जेएनजी आन्दोलन, हाम्रो देशमा जेएनजी आन्दोलन भयो र देश परिवर्तन भयो र आज यो अवस्था भयो कि जेएनजीले बालेन बालेन हाय हाय बालेन हाय हाय बालेन बालेन चारै बालेनमय भएको छ। यो उहाँहरूको यो जुन हाम्रो देशको ठुलो ठुलो जुन पार्टीहरू छन् उहाँहरूको मिस्टेक र उहाँको गल्तीले गरेर जेएनजी आन्दोलन भयो। फेरि पनि दोहोऱ्याउँदैछु म, र यो अवस्था भयो कि आज बालेनमय देश भएको छ।
ओके, भोलि बालेन्द्र शाह प्रधानमन्त्री भयो भने हैन, अब जस्तो यो जेनजी आन्दोलनको क्रममा विभिन्न घटना परिघटनाहरू भयो हैन, त्यो दोषी मान्छेहरूलाई चाहिँ यो सरकारले कारवाही गर्न सक्ला, तपाईँलाई के लाग्छ? जस्तै यो अहिले कार्की आयोगले बुझाएको प्रतिवेदनहरू सार्वजनिक होला अथवा भए पनि कार्यान्वयन हुन्छ त्यो?
अब कस्तो छ भने अब सरकारमा बालेन्द्र शाह आयो भने अब त्यतिखेरको अवस्था के हुन्छ, अवस्था कस्तो त्यो गर्नु पर्ला कि नगर्नु पर्ला कि कस्तो अवस्था आउँछ सिर्जना, त्यतिखेर अवस्था कस्तो हुन्छ, त्यो हिसाबले अब जनताको माझमा जानुपर्ने होला जस्तो लाग्छ मलाई।
अनि बालेन्द्र शाह झापा 5मा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ हैन, 5बाट फेरि अब नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो जेनजी ताका प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँ हैन, जेनजी आन्दोलन ताका, अब उहाँसँग टक्करको अवस्थामा तपाईँले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले के आकलन गर्नु भएको छ नतिजाको कुरामा?
अब त्यो झापा 5 को लागि भन्नुहुन्छ भने झापा 5 को लागि अब बालेन शाह र केपी शर्मा ओली, केपी शर्मा ओलीको अगाडि त बालेन शाह जिरो हो, तैपनि उहाँले जुन केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभयो भने उहाँ मेरो अगाडि र यो देशको अगाडि हिरो बन्नुभएको छ। उहाँ हारे भने पनि म जित भन्छु, अब जिते भने पनि म जित भन्छु, किनभने केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने व्यक्ति सायद उसो सानो मुटुको मान्छे हुँदैन होला जस्तो लाग्छ मलाई।
ठुलै मुट्टु भएको कारणले गर्दा प्रतिस्पर्धामा लाग्दै हुनुहुन्छ हैन।
हजुर हजुर हजुर,
भोलि प्रतिस्पर्धा लड्दै गर्दाखेरि चुनावमा नतिजा चाहिँ आफ्नो पक्षमा आएन भने त
स्वागत हुन्छ, जनताको जुन मत हुन्छ, जनता
प्रधानमन्त्री त बन्न पाइएन नि फेरि।
प्रधानमन्त्री बन्न नपाए पनि मैले अघि पनि भने बालेन्द्र शाह जुन केपी शर्मा ओलीसँग जुन प्रतिस्पर्धा गर्नुभएको छ, जिते भने पनि हार हुन्छ, हारे मतलब उहाँको जितमा पनि हार हुन्छ, हारमा पनि जित हुन्छ, किनभने केपी शर्मा ओलीसँग जुन प्रतिस्पर्धा गर्नुभएको छ त्यो सबैको मुटुको कुरो होइन, त्यो ठुलो मुटु भएको व्यक्तिले मात्रै उहाँसँग गर्न जान्छन्, अरूले सक्दैन होला।
ओके, अनि राजनीतिक दलका कार्यकर्ताहरू जो न्युट्रलमा पनि बसिराख्नु भएको छ होइन, कोही अब झन्डै बोकेर बसिराख्नु भएको छ, अब सर्वसाधारण जनताहरू पनि हुनुहुन्छ। अब राजसभाको तर्फबाट उहाँहरूले चाहिँ के के कोअर्डिनेट गरिराख्नु भएको छ कि अब उहाँहरूले पनि अब तान्ने प्रयास गरिराख्नु भएको छ कि होइन? मधेसमा त अघिको जस्तो जसले बेलुका माछा खुवाउँछ त्यसको पक्षमा भोट हुन्छ भन्छ नि, अब राजसभाले चाहिँ माछा खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
अब यो माछा मासु भोज भतेर जुन यो हाम्रो यो 35 वर्षदेखि म यो हेर्दै आएको छु, तर यसपालि जुन यो चुनावी माहौलमा मैले हेरेँ अरू पार्टीहरूको पनि यस्तो भोज भतेर जस्तो कम देखियो राजसपाले गरेर, किनभने राजसपाको अहिलेसम्म कहीँ पनि कुनै क्यान्टिन भोज भतेर भएको छैन, कहीँ पनि त्यस्तो चलेको छैन। मलाई कस्तो लाग्छ कि अब सिक्दैछन् कि यस्तो नगर्दा पनि हुन्छ जस्तो अब अर्को पार्टीहरूलाई पनि लागिरहेछ।
अनि एउटा जस्तो यो शासकीय प्रणालीको कुरा छ नि होइन, तपाईँ त व्यवसायी भएको हिसाबले म यो प्रश्न तपाईँलाई गर्दैछु होइन। अब शासकीय प्रणालीको कुरा गर्दै गर्दै यो अब संज्ञात्मक व्यवस्थालाई अलिकति राष्ट्रले नमान्ने जस्तो होइन, प्रदेशको त अब पहिला योभन्दा पहिलाको चुनावमा त उम्मेदवारै नउठाएको अवस्था, प्रदेश खारेजीको कुराहरू होइन, हिन्दू राष्ट्रको कुराहरू त्यस्तो जोडिएको थियो नि। अब पछिल्लो चरणमा विभिन्न प्रकारका व्यक्तिहरू राष्ट्रसभाको उम्मेदवार बन्दै गर्दाखेरि भोलि राष्ट्रसभाको त्यो नीतिहरू चेन्ज हुने सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ कि छैन?
त्यो सम्भावना ठिक हो, तपाईँले जुन भन्नुभयो अहिले धेरै यस्तो कारण त्यसमा उहाँको धारणामा जुन हाम्रो लागि नराम्रो पनि छ। अब उहाँहरू जितेर आएपछि हामी यो सम्बन्धमा फेरि बसौँ, उहाँहरूसँग बस्ने र यसमा के चेन्ज गर्नुपर्छ, के राख्नुपर्छ, के राख्नु पर्दैन, कुन हाम्रो देशको लागि राम्रो हुन्छ, त्यस सन्दर्भमा हामी अगाडि जाने हो।